नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाका विभिन्न विषयहरू उठान गर्दै आइरहेका छौँ अनि काठमाडौँ महानगरपालिकाले गरेका गतिविधिहरू पनि यहाँहरूसामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँको फोहोर व्यवस्थापनका लागि दशैंका अवस्थामा पनि काठमाडौँ महानगरपालिका र निजी क्षेत्रले कसरी काम गर्यो भन्ने विषयमा चर्चा गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ फोहोर मैला संरक्षण गैर सरकारी संस्थाका महासङ्घका अध्यक्ष टिकराम दाहाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो वर्ष काठमाडौँ सहर चिटिक्क देखियो, सडकमा फोहोरहरू धेरै थुप्रिन्थे विगतका दशैंहरूमा। विगतमा फोहोर देखिने यो पटक फोहोर व्यवस्थापन सहज भयो, कसरी होला?
अब खास गरी कस्तो छ भने, खास गरी दसैँ त सबैको हुन्थ्यो होइन, र कर्मचारीहरूलाई जो सफाइमा काम गर्ने कर्मचारीहरू पनि दसैँको बेलामा खास गरी फुलपातीदेखि दशमीसम्म चाहिँ बिदा हुनुपर्छ भन्ने चाहिँ एउटा मान्यता थियो र प्राइभेटले र निजी के भन्छ काठमाडौँ महानगरपालिकाले पनि सरकारी क्षेत्रले पनि त्यतिखेर चाहिँ बिदा दिने नै चलन थियो। र अर्को कुरो चाहिँ जहाँ फोहोर जान्छ त्यहाँका स्थानीयवासीहरूलाई पनि अब दसैँको बेलामा किन डिस्टर्ब गर्ने, अझ अब फोहोर भन्ने चिज किन लाने ल्याउने गर्ने भन्ने हिसाबमा एउटा अन्डरस्ट्यान्डिङ थियो र त्यो 3-4 दिन चाहिँ बन्द नै हुन्थ्यो। तर योपल्ट चाहिँ हाम्रो अब पाहुना पनि आउने र एकपल्ट प्र्याक्टिस पनि गरौँ न त कस्तो हुँदो रहेछ, किनभने सबै साथीहरूलाई सिफ्ट गरेर अब सबैले आशीर्वाद लिने, टिको लाउने, चाडबाड मान्यता गर्नै पर्यो, तर पनि योपल्ट प्र्याक्टिस गरौँ र हामीले पाहुनालाई स्वागत गर्नुपर्ने दसैँ लगत्तै भएको कारणले पनि सबैलाई काठमाडौँ महानगरपालिकाले पनि एउटा निर्णय गरेको छ होइन। त्यो अनुसारले प्राइमेटहरूलाई पनि योपल्ट हामीले दसैँमा यो सिफ्ट गरेर भए पनि कर्मचारीलाई छुट्टी पनि दिने, दसैँ पनि मनाउने र सफाइ पनि गर्ने भनेर हामी लागेका छौँ। त्यस कारणले पनि यो सफा भएको देखिएको छ।
पाहुना आउने कारणले मात्रै दसैँमा खटिएको त होइन नि?
त्यो होइन। कस्तो हुन्छ भने यहाँले के कुरा सम्झिनुपर्छ भने हाम्रो घरमै कुरा, घरमा पनि पाहुना आउनुभयो भने राडी कता छ, अलि हाम्रो के अरे चाहिँ सोफा मिलेको छ कि छैन भने हामी अलिकति मिलाउन प्रयत्न गर्छौँ र देशको पनि त इज्जतको कुरा हो होइन। अलिकति आफ्नै घरभित्र हामी आफ्नो परिवार मात्रै हुँदाखेरि थोर बहुत चाहिँ हामीले त्यसलाई नेग्लिजेन्स गर्छौँ, तर
लथालिङ्ग भए पनि केही फरक पर्दैन।
पर्दैन। तर पाहुना आउनु भने केही न केही त यो ठिकै छ नै भनेर देखाउन पनि अलिअलि चटपटाएको मात्रै हो। त्यसरी के अरू बेला चाहिँ पुरै फोहोर हुने चाहिँ होइन, फेरि अरू बेला पनि हामी सफा त गर्छौँ।
आँगन पिँढी बढार्ने होइन, कतै माकुरा जालो छ भने पुछपाछ पार्ने, सफा गर्ने,
सफा गर्ने हो, यो मात्रै हो। त्यसले पाहुना आएर मात्रै सफा गर्ने भन्ने कुरो चाहिँ होइन।
भनेपछि विगतका वर्षहरूमा दसैँमा यहाँले भनेअनुसारकै कुराकानी गर्ने हो भने पनि बिदा हुन्थ्यो, फेरि हामीले पनि के गर्थ्यौँ, घरभित्र दसैँमा त धेरै फोहोर पनि उत्पादन हुने, अनि लहर सडक लहर सडकमा राख्ने, सडक दुर्गन्धित हुने अवस्था थियो होइन। योबाट त्यो अलिकति न्यूनीकरण भयो भनौँ, एक हिसाबले राम्रै भयो। अभ्यास गऱ्यो भने सकिँदो रहेछ भन्ने त पुष्टि भयो नि।
एकदम सकिन्छ, किनभने यो कुरा चाहिँ अहिले चाहिँ मान्छेहरूले उपत्यकामा अब अहिले भनौँ 90% मान्छेलाई मात्रै भनौँ होइन, 100 नभनौँ, के छ भने प्राइभेट सेक्टरले लामो समयदेखि 20-25 वर्षदेखि प्र्याक्टिस गरिरहेको छ, जनताको घर घरमा गएर फोहोर सङ्कलन गर्ने र प्रयोग हुने फोहोरलाई प्रयोग गर्न प्रयत्न गराउने, नहुने फोहोरलाई सरकारले तोकेको ल्यान्डफिल साइटमा पुर्याउने त्यो खालको अभियान छँदै थियो। र बिचमा के भयो भने बागमती अभियान महाअभियानदेखि सुरु भएर अहिले सबै नदीहरूको, उपत्यकाका सबै नदीहरूको अभियानहरू छ। त्यस्तै अब सफाइ, सडक सफाइ अभियान पनि छ, चक्रपथ सफाइमा अभियान होइन, त्यो पनि सेक्टर सेक्टर, पश्चिमी, उत्तरी, दक्षिणी, अब हनुमन्तेदेखि अरण्यको सफाइ। यो के भइदियो भने यस्तो जागरण आइदियो, यो फोहोर चाहिँ सडकमा खुल्ला फोहोर चाहिँ हुनु हुँदैन, हामीले उत्पादन फोहोर त हुन्छ, त्यसको सही म्यानेजमेन्ट गर्नुपर्छ भने जनतामा पनि उत्साहित भएको कारणले पनि हाम्रो सडक अलि सफा देख्नुहुन्छ, खोला नाला पनि केही सफा देखिएका छन्। अब हामीले अहिले समस्या एउटा मात्रै के हो भने हामीसँग पूर्वाधार चाहिँ दिगो छैन क्या। हामीले अब जेसुकै तरिकाले उठेको फोहोर भए पनि लगेर फाल्ने ठाउँ चाहिँ अलिकति के चाहिँ अप्ठ्यारो भएको र पानी पऱ्यो भने चल्दैन, के समस्या भएर मात्रै हो। त्योभन्दा बाहेक अरूमा जनतामा त धेरै ठुलो चेतना आएको छ। किनभने तपाईँ हामी अहिले यहाँले भन्नुभयो नि दसैँको बेलामा फोहोर उत्पादन बढी हुन्छ र त्यो फोहोर चाहिँ बाटामा लगेर फाल्छन्। मेरो विचारमा त्यसो अहिले गर्न मान्छेले हिम्मत गर्दैन। फोहोर उत्पादन भने उसले बरु केही न केही बोरामा हाल्ला, प्लास्टिकको झोलामा हाल्ला, प्याक गर्ला होइन, अनि खुलेपछि त्यो फोहोरलाई त्यहाँ के चाहिँ छिटो आइज भन्ला। त्यो
विगतको अभ्यास त त्यही थियो नि,
विगतको अभ्यास त्यो थियो। र अर्को कुरा के छ भने हामीले हाम्रो अहिले निजी क्षेत्रले भ्यालीमा के गरेको छ भन्दा फोहोर चाहिँ डोर टु डोर कलेक्सन हुनुपर्छ र ह्यान्ड टु ह्यान्ड ल्यान्डफिल साइट पुग्नुपर्छ वा के के प्रयोग गर्ने हो त्यो प्रयोग गरेपछि चाहिँ जानुपर्छ भन्ने हाम्रो चाहिँ उद्देश्य हो। र अहिले सरकारी निकायले पनि त्यही काम गरेका छन्। र अहिले समस्या के हो भने जो नगरपालिकाहरूको जहाँ नगरपालिकाको सुरक्षान छ, गाडी छ, त्यहाँ जाने जाने बेलामा चाहिँ के छ भन्दाखेरि उहाँहरूले अझै पनि त्यो ट्रेनलाई बसाउन सक्नुभएको अवस्था देखिँदैन, अलिक कम छ, धेरै त भइसकेको छ, अब केही कम छ। किनभने फोहोरको पोको बोकेर आइसकेपछि गाडी आउँछ भनेर सिटी हर्न बजायो वा साइरन बजायो भने फोहोरको पोको घरबाट लिएर आएपछि यदि गाडी गइहाल्यो भने मान्छेले चाहिँ बाटामा फोहोर त फालेर वा कसैले देख्छ कि भनेर राखेर कुद्छ क्या, त्यो कुरा चाहिँ रहेको छ। नभए अहिले पनि यहाँले के अरे निजी क्षेत्रले गर्ने ठाउँमा तपाईँ 5 दिन 10 दिन 20 दिन गएर बन्द होस्, मान्छेले सडकमा आएर फोहोर फाल्दैन। त्यो चाहिँ यति चाहिँ अहिले हाम्रो निजी क्षेत्रले यदि गौरवको साथ यदि भन्न सक्छ र जनतामा त्यति चेतना पुर्याएको छ।
जस्तै अहिले हामी दसैँ विशेष गरी चाडपर्वको अवस्थामा जसरी सरसफाइलाई निरन्तरता दियौँ होइन, फोहोर उत्पादन बढी हुने भए तापनि काठमाडौँबाट त 20 लाख मानिसहरू आफ्नो गृह जिल्ला गइसक्नु भएको छ, जन्मथलो गइसक्नु भएको छ। सङ्ख्यात्मक हिसाबमा लाखौँ मान्छे बाहिर गएपछि त्यसबाट उत्सर्जन हुने फोहोरको हिसाबमा कुराकानी गर्ने हो भने त एकदम कम भएको कारणले नि यहाँहरूलाई यो दसैँमा एउटा प्र्याक्टिस त सुरुवात गर्नुभयो होइन। हामी दसैँ बेलामा पनि काठमाडौँलाई चिटिक्क पार्न सक्छौँ भन्ने एउटा उदाहरण त भयो। यद्यपि ती नागरिकहरू जो काठमाडौँमा विभिन्न पेसा व्यवसाय गरेर बसिरहनु भएको छ, उहाँहरू घर जाने कारणले पनि यहाँहरूलाई सजिलो भयो भन्यो भने ठिक हुन्छ,
हो, एकदमै एकदम ठिक हुन्छ। किनभने फोहोरको मात्रा जहाँ मान्छे कम हुन्छन् त्यहाँ फोहोरको मात्रा कम हुन्छ। हाराहारी 20-25 लाख मान्छे, अब टेन्टेटिभ डेटा हो यो, भ्याली बाहिर जानुहुन्छ र हाम्रो देश सङ्घीयता युक्त हो होइन। अहिले हाम्रो 7वटा प्रदेश छन् होइन। अब यसमा हाम्रो जनसङ्ख्या बिस्तारै घट्यो भने काठमाडौँमा फोहोरको मात्रा पनि घट्छ। र हाम्रो पनि कुरा के छ भने अहिले यो फोहोर उठाउन सक्छौँ भन्ने कारण पनि यो के हो भने जनता केही न केही ठ्याक्कै आधी त घट्दैन, यहाँ अब 50 लाख जनसङ्ख्या हाराहारी होला होइन, आधी चाहिँ घट्दैन किन दसैँमा त बढी फोहोर उत्पादन हुन्छ, हाराहारी 30-35% फोहोर घट्छ। त्यो कारणले पनि फोहोरको मात्रा कम भएपछि पनि उठाउन सजिलो भयो। अनि अर्को कुरो के के हुन्छ भने जो के अरे चाहिँ यो दसैँको बेलामा मान्छेहरू त्यति धेरै हिन्डुल पनि गर्दैनन् होइन, घरैमा बस्छन् र अनि यो टेलिभिजन हेर्ने अनि त्यसपछि यस्ता के अरे चाहिँ अब कहाँ उसलाई के अलिक बढी के प्रोत्साहित गर्ने अनि त्यो मान्छेको बढी ऊ भएपछि है फोहोर त यस्तो छ है भनेर ती कतै के अरे चाहिँ सेग्रिगेसन गर्ने, आफ्नो गमलामा राख्ने, ठाउँ छ भने यसो ए बल बनाउनुपर्छ भनेर पनि त्यो अर्ग्यानिक फोहोरलाई कम्ती त्यहाँ प्रयोग गरिदिनुहुन्छ। यिनीहरू अर्ग्यानिक फोहोर त कुनै बोरामा प्याक गरेर झोलामा प्याक गरेर राखिदिनु भयो भने पनि बाहिर सडकमा फोहोर नआउने कारण पनि यो हो।
त्यसो भए अब मुलुक सङ्घीयतामा गइसकेको छ, हामी प्र्याक्टिसमै आइसकेका छौँ होइन। 7वटा प्रदेशमा मन्त्री सबै हुनुहुन्छ, कर्मचारी समायोजन भएर सबै आफ्नो आफ्नो प्रदेशमा गइसक्नु भएको छ, केही जान बाँकी होला। यद्यपि अब हामीले सोचेकै अनुसारको सङ्घीयताको मोडेलमा हामी जान सक्यौँ भने होइन, र यो प्रदेश अनुसारको काम हुन सक्यो भने काठमाडौँमा त फोहोर धेरै उत्पादन नहुने हो नि।
हो, एकदमै। यो सबभन्दा समस्या के छ भने हामीले काठमाडौँ महानगरपालिका भनौँ न या काठमाडौँ भ्याली चाहिँ एउटा हरेक देशले आकर्षण छ, यहाँभित्र रोजगार छ, अरू सुविधा छ, उसले सानातिना काम गरेर पनि आफ्नो जीविका चलाउन सक्छ। यो खालको सुविधा अब हाम्रो प्रदेश राज्यहरूमा उत्पादन विकास गर्नु पर्यो र मान्छेको त्यहाँ आकर्षण हुनु पर्यो। अनि यो जनसङ्ख्या त्यहाँ सिफ्ट हुन्छ केही न केही जनसङ्ख्या, त्यसले गर्दाखेरि यहाँको फोहोरको मात्रा एकदम घट्छ। र अर्को कुरा के के छ भने अब घट्छ भनेर पुरै त घट्दैन होइन, किनभने यहाँका स्थायी बासिन्दाहरू यहीँ बस्नुहुन्छ। अब त्यहाँ सुविधा भयो भने मान्छे त हाम्रो संविधानले दिएको अधिकार प्रयोग गरिहाल्छ नि होइन, जाने आउने आफ्नो के अरे चाहिँ हिन्डुल गर्न पाउने अधिकार त प्रयोग गर्छ, जहाँ सुविधा त्यहाँ जान्छ।
जहाँ सुविधा छ त्यहाँ मान्छे
र अब के हुन्छ भने अनि जनसङ्ख्या पनि त विकास हुन्छ, घट्दै त घट्दैन, जनसङ्ख्या त विकास हुन्छ। त्यसले गर्दा अब हामीले काठमाडौँको यो जुन अहिलेसम्म हामीले गरेको प्र्याक्टिसले के कुरा बुझ्नुपर्छ भने अब जहाँ जनसङ्ख्या थपिन्छ त्यहाँ पनि व्यवस्थापन अहिलेदेखि नै गर्नु पर्यो। किनभने यो फोहोर मैला चाहिँ किन प्राथमिकता परेन जस्तो लाग्छ भने यो हिजो चाहिँ एउटा सामान्य मान्छेहरूले गर्ने, एउटा जात विशेषले गर्ने भन्ने मात्रै तोकिन्थ्यो क्या। र आज के भइदियो भने अब सबै मान्छेले यो चाहिँ एउटा ठुलो काम रहेछ, यसलाई चाहिँ हामीले के व्यवस्थापन गर्न सकेनौँ भने वास्तवमा हाम्रो यो सभ्यतासँग, हाम्रो के भन्छ संस्कृतिसँग, हाम्रो चाहिँ के भन्छ यो चाहिँ जीविकोपार्जनसँगै जोडिएको चिज रहेछ र हाम्रो यसमा त के चाहिँ यो के बेइज्जत हुने कुरामा हामी लाग्नुपर्छ भनेर मान्छेको एउटा जागरण आएको छ। र अर्को कुरो त्यो मात्रै होइन कि फोहोरमा यदि हामीले के भन्छ सही व्यवस्थापन गर्न सक्यौँ होइन र यसको के चाहिँ यसबाट ऊर्जासम्म उत्पादन गर्न सक्यौँ त यहाँ त दसौँ हजार मान्छेलाई रोजगार पनि सिर्जना हुने रहेछ। किनभने हाम्रा नेपाली दाजुभाइहरू अहिले पनि विदेश गएर काम गर्ने के होला त हामी सम्झ्यौँ त होइन। त्यसले गर्दा त्यो काम हामीले त्यो सम्मानित भएर काम गर्ने वातावरण यहाँ सिर्जना गऱ्यौँ भने त हाम्रो देशमा रोजगार पनि सिर्जना भयो, हाम्रो संस्कृति पनि विकास भयो।
यहाँहरूको अभ्यासले हेर्ने हो भने काठमाडौँ आजभन्दा 10 वर्ष अगाडि अथवा चाहिँ 8-9 वर्ष अगाडि जुन रूपमा चाहिँ फोहोर अव्यवस्थित थियो होइन, पछिल्लो समयमा निजी क्षेत्रसँग काठमाडौँ महानगरपालिकाले गरेको सहकार्य, विभिन्न गैर सरकारी संस्थाहरूले आफ्नो क्षेत्रमा आफ्नो कार्यक्षेत्रमा गरेको चाहिँ प्रचार प्रसार होइन, सरसफाइ अभियानले गर्दा पनि धेरै सहज भएको छ। त्यसमाथि पनि काठमाडौँ महानगरपालिकामा नयाँ जनप्रतिनिधि आइसकेको यो 2.5 वर्षमा त काठमाडौँ सरसफाइमा त धेरै प्रगति पनि भएको छ।
एकदम यो के
अब यो अभ्यासलाई हेरिरहँदाखेरि हामी चिटिक्कको सहर देख्न पाउँछौँ अथवा देख्न सक्छौँ, काहीँ पनि त्यो फोहोरका थुप्राहरू देख्न अवस्था रहँदैन भन्न चाहिँ यहाँको अनुभवले है कति वर्षमा चाहिँ त्यो देख्न सक्ला?
सक्छौँ। यसो यहाँले अहिले नै फोहोरका थुप्रो देख्नु भएको छैन। खास गरी मैले अघि नै यहाँलाई भनिसकेँ, जहाँ सरकारी गाडीहरू जान्छ त्यहाँ अलिकति अझै त्यसलाई कन्ट्रोल गर्न सकेका छैन।
तर पनि कतिपय तपाईँहरूले टाँसेका ठाउँहरूमा पनि अब महानगरपालिकाको सहर कार्यमा यहाँहरूले भित्तामा पोस्टरहरू टाँसिरहनु भएको हुन्छ, यहाँ फोहोर नफाल्नु भनेर होइन, तर त्यहीँ चाहिँ फोहोरको थुप्रो हुन्छ।
होइन, समस्या के हो भने नि अब यो चाहिँ अझै नागरिकमा हामीले त्यो खालको चेतना, त्यो खालको के चाहिँ पूर्वाधार विकास गर्न सकिरहेका छैनौँ। किन म यहाँलाई के भन्छु भने फोहोर भन्ने चिज हामीले घृणा गर्ने चिज भएको हो होइन। त्यो कुनै चिज घृणा गर्ने त त्यसलाई फालिन्छ होइन। अब त्यसलाई हामीले के गर्नु पर्यो भने यो चाहिँ हाम्रो स्रोत हो, यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ र यसलाई हामीले माया गऱ्यौँ भने हाम्रा विभिन्न चिजहरू बच्छ भन्ने खालको अवधारणा विकास गर्नुपर्छ। यहाँले भन्नुभयो आजभन्दा 8, 10, 12 वर्ष अगाडि काठमाडौँ उपत्यका कस्तो थियो र आज कस्तो छ। म पनि यहाँ बसेको 20 वर्ष हाराहारी भयो होइन। आजभन्दा 20 वर्ष अगाडिको काठमाडौँ फोहोरको केसमा गरेको, मैले फोहोरको मात्रै कुरा गरेँ र त्यो फोहोरका पहाड हुन्थे बाटाघाटामा, रिङ रोडतिर लगायतका के अरे चाहिँ जहाँ अलिकति चोक गल्ली छ होइन त्यहाँ फोहोरका पुरै के अरे चाहिँ पुरा थुप्रा ठुल्ठुला हुन्थे। अहिले त यहाँले देख्नै पाउनुहुन्न। एकछिन देखे पनि त्यो एकछिन पछाडि त्यो फोहोर हुँदैन। किनभने अहिले के देखेको छ फोहोरमा भन्दा फोहोर चाहिँ फाल्ने चिज हो, फालिदिनुपर्छ र यसको चाहिँ के अरे चाहिँ यो हाम्रो छेउमा हुँदैन भन्ने छ क्या। हामी के भन्छौँ भने फोहोर चाहिँ जहाँ मान्छे हुन्छन् त्यहाँ फोहोर उत्पादन हुन्छ होइन। हामीले नि के भन्छ यसको व्यवस्थापन गर्ने हो भनेर सबैले माया गर्नुपर्छ। किन अहिले म एउटा उदाहरण दिन्छु, हामीसँग सिटोल ल्यान्डफिल साइटभन्दा अर्को ल्यान्डफिल साइट छैन होइन, छैन। अनि त्यो बन्द हुने बित्तिकै फोहोर त यहीँ आउँछ नि त, हाम्रो घर घरमै रहने हो। अब हामी के भन्छौँ भने यदि हाम्रो निकास छैन भने घरबाट बाहिर फोहोर निकाल्नु हुँदैन भन्ने हाम्रो के भन्छ प्रचार हो। किनभने तपाईँको एउटा
तर हामीले जति भनिरहेका छौँ होइन, निजी क्षेत्रले अहिले यहाँ भनिसक्नु भएको छ, महानगरपालिकाले पनि बिहान सबेरैदेखि सरसफाइ अभियानमा जुटेको हुन्छ, टोल टोलमा चाहिँ साइरन बजाउँदै महानगरपालिकाका फोहोर बोक्नेहरू गाडीहरू गइरहेका हुन्छन्। यद्यपि हामी महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने यहाँका स्थानीय हुन् अथवा चाहिँ विभिन्न पेसा व्यवसाय गरेर काठमाडौँमा बसिरहेका मानिसहरू पनि अशिक्षित पक्कै पनि छैनौँ, उहाँहरूलाई सचेतना गराइरहनु पर्ने आवश्यकता पनि छैन, आफै जान्ने हुन्छ। तथापि पनि जहाँ फोहोर फाल्न हुन्न भनेर लेखेका बोर्ड छन् ती लगेर फोहोर फाल्ने कारण चाहिँ किन?
अब यसो हजुर, त्यो पढे लेखेको मान्छे यहीँ घर भएको मान्छे अनि त्यस पछाडि गएर चाहिँ त्यो पढेको मान्छेले त्यो लगेर फोहोर फाल्दै फाल्दैन। मैले यहाँ भनेको कुरा के कुरामा सहमत छु भने र जो मान्छेसँग चेतना त छ, चेतना धेरै कुरा पढेको छ, संसार बुझेको छ, तर फोहोरको विषयमा चाहिँ उसलाई खास चिन्तन छैन क्या, उसको जिम्मेवारी भएन। यो चाहिँ के हो भने मेरो फोहोर उठाउने र यसको व्यवस्थापन गर्ने जिम्मा चाहिँ यो नगरपालिकाको हो भन्ने सोच छ र त्यो सोच छ।
आफू फोहोर बनाउने, सङ्कलन गर्न, व्यवस्थापन गर्ने सम्पूर्ण नगरपालिका।
र काठमाडौँ महानगरपालिका त आजभन्दा 2 वर्ष अगाडि र अहिलेकोमा धेरै सफा छ। हाम्रो अनुभव, हामी त यहाँ 20 वर्ष लागेको होइन, हाम्रो कामै यही गरेर हामी हिँडेको मान्छे हो कि पहिला हामी ललितपुरभन्दा काठमाडौँ एकदम फोहोर थियो भनेर हामी नै भन्थ्यौँ र आज ललितपुरभन्दा पनि काठमाडौँ सफा भएको हामीलाई महसुस भएको छ। किन त्यो भएको छ भन्दा जब जनप्रतिनिधि आइसकेपछि एउटा कुरो के भने अहिले अथोरिटी पनि त्यहाँ छ, किनभने त्यहाँको वडा अध्यक्षज्यूहरू अहिले भनेको त उहाँहरूलाई पनि त अथोरिटी छ, उहाँहरूसँग जनतासँग डाइरेक्ट सरकार राख्ने विषय भयो र जनताले गुनासो गर्ने ठाउँ पनि डाइरेक्ट पाए क्या। यो त एउटा कुरो। अर्को कुरो निजी क्षेत्र जहाँ काम गर्छ वडा अध्यक्षहरूसँग डाइरेक्ट सल्लाह गरेर छलफल गरेर यी समस्यालाई चाहिँ हल यसरी गर्नुपर्छ भनेर चाहिँ निजी क्षेत्रले पनि डाइरेक्ट चाहिँ आफ्नो कुरा राख्न पायो। त्यसले गर्दा पनि के अरे चाहिँ अहिले यहाँहरूले काठमाडौँ महानगरपालिका केही सफा भएको देख्नुपर्छ। अर्को कुरो फेरि म निजी क्षेत्रमा के भन्छ यो जस दिन्न, अनि अभियानले पनि हामीलाई काम गरेको छ। किनभने खोला नाला बाटाघाटामा अभियानै अभियान छ। शनिबार प्रायः भ्यालीको मान्छे 2 घन्टा त सफाइमा लाग्छ नै लाग्छ। त्यसले गर्दा पनि सफाइ गर्ने ठाउँमा त फोहोर हुँदैन, जहाँ फोहोर छ त्यहाँ फोहोर थपिन्छ, जहाँ सफा छ त्यहाँ झन् सफा हुन्छ।
हाम्रो अनुभव त्यस्तो छ।
महानगरपालिकाको नेतृत्व पनि यतिखेर काठमाडौँलाई सुन्दर बनाउनको लागि निर्वाचित भए पश्चात लागेको कारणले एउटा अभियान त सफल भयो नि।
हो, एकदम लाग्नु भएको छ। किनभने म अर्को एउटा कुरो के भन्छु भने काठमाडौँ महानगरपालिका भ्यालीको फोहोर हाराहारी 18वटा नगरपालिकामा आधी फोहोर चाहिँ काठमाडौँ महानगरपालिका छ, जनसङ्ख्या पनि यहीँ बढी छ र त्यो जम्मै भार ल्यान्डफिल साइटको भार होस् कि या यो भ्याली फोहोर भयो भने त्यसको जिम्मेवारी लिने चाहिँ महानगरपालिका भएको छ। अब त्यो उहाँहरू अभिभावक भएको भएर भएको हो क्या, किनभने उहाँले मेरो मात्रै फोहोर गर्छ भनेर पनि किन अभिभावकले त भन्न पाउँदैन, पाउँछ त
तर पूर्ण जिम्मेवारी फेरि महानगरपालिकाको दायित्वभित्र पनि होइन।
होइन। त्यो चाहिँ पूर्ण जिम्मेवारी चाहिँ होइन, त्यो चाहिँ अब ऐनले पनि होइन, कानुनले पनि होइन, होइन। तर महानगरपालिकाले त्यो जिम्मेवारी लिइदिएको हुनाले, अभिभावकत्व लिइदिएको हुनाले वास्तवमा यो सहर सफा गर्न सजिलो भएको छ। यहाँ जस्तै मानिलिउँ अहिले कुनै बाटो बिग्रियो, ल्यान्डफिल साइड जाने बाटो बिग्रियो, केही समस्या आयो भने त्यसको रेस्पोन्स महानगरले लिइदिन्छ क्या। कसै न कसैले जिम्मेवारी त लिनु पऱ्यो नि त आजभोलि त, होइन। अब होइन मेरो 18वटाबाट आउँछ, मेरो त 17वटा, म एउटा हो, 17वटा अरूको आउँछ भनेर महानगरले यदि नेग्लिजेन्स गर्ने भने हाम्रो सहर सफा हुँदैन थियो। वास्तवमा यसमा चाहिँ अरू नगरपालिकाले महानगरलाई धेरै धन्यवाद र बधाई दिनुपर्छ भन्ने मलाई लाग्छ। मैले बारम्बार पनि के भन्छु, मेरो भेटमा, जनपरिषदको भेटमा म के भन्छु भने काठमाडौँ महानगरपालिकालाई आर्थिक रूपमा, भौतिक रूपमा र के अरे चाहिँ यो के भन्छ यो मेन्टली रूपमा पनि बढी टेन्सन छ है फोहोरमा, र बढी खर्च पनि हुन्छ है त तपाईँहरूको। किनभने अब अहिले मानिलिउँ न ल, अहिले सूर्यविनायक नगरपालिका त्यहाँ पनि फोहोर आउँछ, हाराहारी पर डे 40-50 टन फोहोर आउँछ। तर यदि त्यहाँ यो यता यो हाम्रा यो के भन्छ निकास बन्द भयो भने त्यहाँको लागि खासै टेन्सन हुँदैन, हप्ता 10 दिनसम्म त्यहाँ हामी नै काम गर्छौँ। किन हुँदैन त्यहाँको जनप्रतिनिधिलाई भन्दाखेरि अब उहाँलाई त ल्यान्डफिल साइड जान्छ कि जाँदैन, कहाँ छ के छ केही मतलब हुँदैन। तर यहाँ महानगरपालिकामा 2 दिन मात्रै फोहोर रोकियोस् त, महानगर त होइन संसार के भन्छ यसको के चाहिँ प्रचार प्रचार हुन्छ। त्यसले गर्दाखेरि काठमाडौँ महानगरपालिका चाहिँ यो अहिलेको फोहोर मैला व्यवस्थापनको भ्यालीकै अभिभावक हो र वास्तवमा यो राम्रो काम पनि गरेको छ। अब हामीले पनि सुझाव के दिएका छौँ भने बरु सबैलाई यसलाई सेयरिङ गराउँ, आर्थिकमा गराउँ, के केमा गराउनुपर्छ गराउँ, एउटा बरु कन्सोर्टियम खडा गरौँ, या यसको यो ल्यान्डफिल साइट सञ्चालन तथा व्यवस्थापन सम्बन्धी भनेर एउटा बरु होइन एउटा कन्सोर्टियम बनाऊँ, सबैले त्यहाँ योगदान गरौँ, सरकारले पनि गरौँ, सङ्घले गरौँ, प्रदेशले गरौँ, स्थानीयको त जिम्मेवारी नै भयो। त्यो गरेर कम्तीमा हामीले ल्यान्डफिल साइट मात्रै व्यवस्थित गऱ्यौँ र त्यहाँ जान आउने गरी चाहिँ एकदम सजिलो बनायौँ भने काठमाडौँ भ्यालीको या नेपालभरिको सहर सफा गर्न अहिलेको निजी क्षेत्रले नै सक्छ। जस्तै म यहाँलाई थप के के भन्छु भने स्विपिङ होइन, अनि कलेक्सन, यसको सेग्रिगेसन होइन, अनि ट्रान्सपोर्टेसन, यति काम गर्न हामीले कोही पनि खोज्नु पर्दैन। किनभने अब चाहिँ हिजो मैले भने नि, हिजो एउटा जातीय रूपमा सानो सानो काम गर्ने मान्छे लाग्दैन थिए, आज मान्छेले सबै कुरा बुझिसक्यो कि यहाँभित्र रोजगार छ होइन, यो हाम्रो सभ्यतासँग जोडिएको चिज छ, त्यस कारणले यो हामीले गर्नुपर्छ भनेर अब हामी लागिसकेका छौँ।
हाम्रो स्वास्थ्यसँग पनि जोडिएको कुरा भयो।
त्यसले यो स्वास्थ्य यो जोडिएको कुरा भएको हुनाले यसमा हामीले निर्धक्कका साथ अहिलेका निजी क्षेत्रमा विश्वास गरे हुन्छ। अब अर्को कुरो चाहिँ के छ भने फोहोरबाट त ऊर्जा पनि आउँछ। अब ऊर्जा निकाल्ने कुरामा चाहिँ हामीसँग अलिक बढी एक्सपिरियन्स छैन। अब हामी त के हो, टेक्नोलोजी त हामी त खरिद गर्न पनि सक्छौँ नि, म्यानेजको कुरा हो क्या। आजभोलि त टेक्नोलोजी त खरिद गर्न पनि सकिन्छ। त्यसले गर्दा अब वास्तवमा हामी त्यो डराउनु परेको छैन, तर बसेको ट्रेनलाई बिगार्न चाहिँ दिनु हुँदैन। किनभने अहिले निजी क्षेत्रले हाराहारी काठमाडौँ महानगरपालिका भित्रैको 60-65% फोहोर सङ्कलन गर्छ र ट्रान्सपोर्टेसन गर्छ होइन। अब अरू नगरपालिकाको कुरै छोडिदिनु, काठमाडौँ र ललितपुरभन्दा बाहेकमा त 100% गर्छ भनेपछि अब यस्तो निजी क्षेत्रलाई होला, कोहीसँग कमजोर होला, कोही के होला, कोही के होला, त अलग कुरा हो। हामीले अब सङ्घको तर्फबाट हामी के के भनिरहेको छौँ भन्दा महासङ्घको तर्फबाट तपाईँहरू अब एउटा के भन्छ जीवीमा जानुहोस्, कन्सोर्टियम बनाउनुहोस्, तपाईँहरू चारवटा एउटा सेक्टरमा काम गर्छ, चारवटा एक ठाउँमा आउनुहोस्, क्षमता विकास गर्नुहोस् र अब हामीले के भन्छ यो फोहोरको एकीकृत के भन्छ व्यवस्थापनमा हामी लाग्ने हो भनेर हामीले लागेको
तर हामी कहाँ जति पनि चर्चा परिचर्चा हुन्छ होइन, विगतदेखिको अभ्यास हेर्ने हो भने होइन, 15-20 वर्षदेखिको अभ्यास हेर्ने हो भने हामी कुरा चाहिँ गरिरहेका छौँ। अब सबै एक ढिक्का हुनुपर्छ, काठमाडौँ महानगरपालिकालाई मात्रै यो चाहिँ जिम्मेवारी दिएर भएन, अरूले पनि सहयोग गर्नुहुन्छ पर्छ, गर्छौँ भन्ने प्रतिबद्धता पनि पटक पटकका बैठकहरूमा आएका सुनिन्छन्। तर अन्ततोगत्वा जब कार्यान्वयनको समय आउँछ अनि फेरि जिम्मेवारी चाहिँ काठमाडौँ महानगरपालिकासँग हुन्छ।
होइन।
यो भन्यो भने उचित होला कि हुँदैन होला?
होइन, यसो छ। अब यो चाहिँ के छ भने यो भर्खरै भर्खरको प्र्याक्टिस हो होइन। यो अहिले मेयर फोरम पनि बनेको छ भ्यालीमा, उहाँहरूले यसको संयोजक काठमाडौँमा महानगरपालिकाको मेयर साहब हुनुहुन्छ होइन।
र उहाँहरूले छलफल पनि गर्नुभएको छ। वास्तवमा उहाँहरूसँग कुरा गर्दाखेरि के छ भने एकदम सहज भएको छ अरे। अनि अरू कुरो अभिभावकले खासै सानोतिनो कुरामा चाहिँ खोजी गर्न पनि अब 10टी फोहोर कसैको त्यहाँ गएर खुवाउनु पऱ्यो अनि पैसा दिएर भन्न पनि समस्या पनि हुन्छ। त्यस कारणले एउटा पोलिसी बनाएर सबै पोजिटिभ हुनुहुन्छ भन्ने कुरा सुनेको छ, माया गर्नुपर्छ र सबैजना पोजिटिभ हुनुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ।
दाइ भएको नाताले भाइलाई माया गर्नुपर्ने अवस्था आयो।
त्यस कारणले यो चाहिँ त्यो कन्सोर्टियम बनोस् र सबैले यो योगदान होस्, निजी क्षेत्रलाई पनि एउटा ट्र्याकमा ल्याउनु पर्छ, धेरै ट्र्याकमा आइसकेको छ, ट्र्याकमा ल्याउने। र अब हामी त के भन्छौँ भने निजी क्षेत्रको तर्फबाट यो कलेक्सन, स्विपिङ, यो ट्रान्सपोर्टेसनको काम चाहिँ निजी क्षेत्र मार्फत गरायो भने अहिलेको खर्चमा हाराहारी 30% घट्छ। किनभने अब लामो समयदेखि काम गरेको छ, अब सरकारी संयन्त्र हुन त चुस्त दुरुस्त हुनुपर्ने हो, तर हामीले भन्छ मुखले भन्छ हुँदैन होइन। त्यहाँभित्र विभिन्न चाहिँ अब समस्याहरू हुन्छन् होइन। अब सरकारी निकाय हो, सानो तिनो कुरा ऐनभन्दा बाहिर चाहिँ गऱ्यौँ भने पनि ठुलो गरी चाहिँ समस्या आउँछ। अब होइन, त्यो भएको हुनाले अब ती कुरालाई मिलाएर हामीले भ्यालीको फोहोरलाई म्यानेज गर्नलाई चाहिँ काठमाडौँ महानगरपालिकाले नेतृत्व गरेर त्यो फोरम मार्फत होइन चाहिँ हामीले के यसको चाहिँ व्यवस्थापन गऱ्यौँ भने सबैलाई हामीले एक ठाउँमा ल्याउन सक्छौँ र सबैले पोजिटिभ कुरा गरेको हामीले चाहिँ सुनेका छौँ।
यी भए नीतिगत कुराहरू। अब हामी अहिले दसैँकै पेरिफेरीमा छौँ होइन, घर घरमा बसेर टेलिभिजन हेरिरहनुभएका आम दर्शकहरूले पनि आफ्नो घरको फोहोर व्यवस्थापन कसरी गर्ने भने पक्कै पनि महसुस गर्नुभएको छ। विविध बाध्यताका कारण पनि ठाउँ अभाव पनि होलान्, विविध कारणले गर्दा पनि त्यसलाई व्यवस्थापन गर्न नसकेको अवस्था पनि छ। यो वर्ष काठमाडौँ महानगरपालिका यहाँहरू जस्ता निजी सङ्घ संस्था मिलेर जसरी यो पर्वको अवसरमा यो सरसफाइको काम निरन्तर भयो होइन, अझै हामी 4 दिन त अझै हाम्रो दसैँ मर्निङ समय नै छ, त्यसको लगत्तै हाम्रा पाहुना पनि आउँदै हुनुहुन्छ। कतिको सम्भव रहेछ अथवा चुनौतीहरू कतिको रहेछ दसैँको बिचमा यसरी काम गर्दाखेरि?
होइन, चुनौती त हुन्छ, किनभने अब सबैको चाडबाड हो भन्छन् होइन, अब त्यो स्वाभाविक पनि हो होइन। कोही मान्छेले अब चाडबाड भन्ने बित्तिकै रमाइलो गर्ने, पारिवारिक भेटघाट गर्ने होइन, अब एकअर्कामा चाहिँ अब के भन्छ माया साटासाट गर्ने होइन, आशीर्वाद लिने दिने गर्ने कामहरू हुन्छन्। तर त्यो भन्दैमा सधैँभरि हामीले यो भावनामा मात्रै डुबेर हुँदैन, हामीले काम पनि त गर्नुपर्छ होइन। त्यसले गर्दा ती कुरालाई मिलाएर, ती कुरालाई थाती राख्दै, त्यो पनि फेरि हाम्रो संस्कार संस्कृति चाडबाड पनि मनाउँदै काम गर्नुपर्छ। त्यति धेरै अप्ठ्यारो त होइन, तर के हुन्छ भने अब मानिलिउँ बाहिरबाट आउने मान्छेहरू, म घर जान्छु, मेरो पनि यो वर्ष दिनमा जाने एकपल्ट बुवा आमा बुढाबुढी हुनुहुन्छ होइन, अब यस्तो खालको अब अवस्थाहरू आउँछ। अब त्यो बरु अब के गरेर कन्भिन्स गर्ने, अरू केही उपाय छैन। यहाँ ऐन कानुनले मात्रै फोहोर उठ्दैन, कन्भिन्स गर्ने बरु दसैँ पछाडि उसलाई लगत्तै छुट्टी दिने हो कि होइन, या चाहिँ यहाँ पनि सिफ्टमा चलाएर, जस्तै अब हामीले के भन्छ एक दिन एउटालाई छुट्टी दिएर अर्को दिन अर्कोलाई छुट्टी दिएर आदि आदि मान्छेलाई त्यसरी पनि मिलाउने हो कि। र एउटा कुरो के हो भने हामीले अब 4 दिनको कुरा हामीले सप्तमी, अष्टमी, नवमी, दशमी हो, टिकाको दिन त पक्कै फोहोर उठ्दैन होइन। मेरो विचारमा 3 दिन चाहिँ हामीले राम्रोसँग सफा गऱ्यौँ भने एक दिन फोहोर नउठाएर पनि हाम्रो सहर के भन्छ फोहोर हुँदैन,
यो वर्षको प्र्याक्टिसले सहज भयो।
राम्रो हुन्छ होइन। अनि अर्को कुरो के छ भने जनताहरू पनि सचेत हुनुहुन्छ। अहिले हाम्रो पनि अनुरोध के हो भने दसैँमा सबै मान्छे घरमा हुनुहुन्छ, जब मान्छे धेरै हुन्छ तब फोहोर पनि उत्पादन हुन्छ, किनभने सामान किनिन्छ, खाइन्छ होइन, त्यो आफ्नो खालको हुन्छ। र उहाँहरूले पनि अर्ग्यानिक र इनअर्ग्यानिक छुट्याएर राख्ने, अर्ग्यानिक फोहोरलाई नगराउने प्लास्टिकको झोलामा प्याक गरिदिने र इनअर्ग्यानिक फोहोरलाई एउटा बोरामा प्याक गरिदिने, ठुलो समस्या छैन क्या। अलिक बढी हुनेहरूको कम्पाउन्ड हुन्छ, किनभने बढी क्रय शक्ति हुने मान्छेले 3 आना 4 आना घर बनाएको हुँदैन, उहाँको त भर्खर रोग पनि हुन्छ, थोरै पनि खुल्ला हुन्छ।
थोरै भए पनि खुल्ला ठाउँ त हुन्छ।
ल 3 आना 2 आनामा घर बनाउनेहरूले पनि त त्यही मैले अघि भनेको प्लास्टिकमा प्याक गर्ने, अर्ग्यानिकलाई कुहिने फोहोरलाई, सबभन्दा समस्या कुहिने फोहोर हो, त्यो गनाउँछ होइन, काम लाग्ने पनि त्यही हो फोहोर। फेरि त्यसलाई प्लास्टिकको झोला एउटा 5 केजीको किनेर ल्याउने होइन, दुईवटा ल्याउने, टक्क प्याक गरेर त्यहाँ राख्ने, अनि यिनीहरूलाई बोरामा हालेर गनाउँदैन। त्यो गरेर आफ्नो फोहोरलाई किन माया गरौँ, अरू केही गर्नु पर्दैन। बाहिर त एउटा पनि टुक्रो फाल्नु हुँदैन। अहिले त फोहोर फाल्यो भने पक्रियो भने मिनिमम 5,000देखि 500देखि 1 लाखसम्म जरिमाना र के भन्छ नियमअनुसार थुन्ने पनि ऐन छ होइन। त्यसले गर्दाखेरि कानुन त आफ्नो ठाउँमा छ, तर मान्छेले आत्मैदेखि यो मेरो जिम्मेवारी हो, मैले गर्नुपर्छ। मैले यदि म यतिको सहरमा बस्ने मान्छेले बाहिर फोहोर फालेँ भने होइन, मेरो आफ्नो के अरे सहरलाई सफा गर्न सकिनँ भने सहयोग त त्यही हो नि त। जनतालाई दिनपछि गएर बढाएर भन्न सक्दैन। आफूले उत्पादन गरेको फोहोर सही ठाउँमा राख्ने, यति काम गरिदिनु भयो भने हाम्रो सहर चाहिँ वास्तवमा सफा हुन्छ।
व्यस्त समयमा पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम यहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, पक्कै पनि दसैँ धुमधामसँग मनाइरहनु भएको छ होला, आशीर्वाद लिइरहनु भएको छ होला।
रमाइलोसँग दसैँ यहाँहरूको बितिरहेको छ भन्ने हामीले आशा पनि गरेका छौँ। आजको कार्यक्रममा हामीले दसैँको समयमा पनि फोहोर व्यवस्थापनमा काठमाडौँ महानगरपालिका र निजी क्षेत्र कसरी सक्रिय रहेको छ भन्ने विषयमा चर्चा गर्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला, दसैँ अझै रमाइलोसँग बिताउनुहोला। नमस्कार।